Hallo, guten Tag, guten Morgen. Herzlich willkommen zu Kapitel 2. So, म तपाईँहरूलाई क्यापिटल टूमा हार्टली welcome गर्न चाहन्छु। Let's get started. Los geht's. In Kapitel 2 lernen wir Freizeitaktivitäten. So Kapitel टूमा चाहिँ हामीले के लर्न गर्छौँ त हाम्रो लर्निङ गोल्सहरू, we will be learning about Freizeitaktivitäten. So अब चाहिँ म बिस्तारै अलिअलि गर्दै जर्मन युज गर्न थाल्छु। सो नेपालीमा ट्रान्सलेट पनि गर्छु, तर अब बिस्तारै हामीले जर्मन पनि बुझ्ने बानी गर्दै जाउँ है। Freizeitaktivitäten भनेको चाहिँ फ्री टाइम एक्टिभिटिज अथवा हबिज, हबिज पनि भन्न मिल्छ। So we will be learning about hobbies today. के के हबिजहरू हुन्छ होइन, हाम्रो हबिजलाई जर्मनमा के भन्छ होला, त्यो कुराहरू हामी लर्न गर्छौँ। अर्को, we will be learning the name of die Tage, die Monate भनेको नेम अफ डेज र नेम्स अफ मन्थ। सायद मन्थ चाहिँ हामीले आज गर्दैनौँ, डेज चाहिँ हामीले आज लर्न गर्छौँ। Frage के थियो? Frage भनेको क्वेसन। सो हामीले क्वेसन सोध्न सिक्छौँ के को बारेमा त? हबिजको बारेमा। सो जर्मनमा चाहिँ Freizeitaktivitäten भन्ने चाहिँ जर्मन वर्ड नै भयो, तर हबी भन्ने वर्ड पनि युज हुन्छ। अनि यसको प्लुरल बनाउनु पर्यो भने चाहिँ एस थपिन्छ, हबिज। इङ्ग्लिसमा चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ है, आस्किङ हबिज। सो तिम्रो हबी के हो भनेर सोध्ने, अनि त्यसपछि मेरो हबी चाहिँ अब नाच्ने, गाउने होइन, त्यो हो भनेर हामीले एन्सर गर्न सिक्छौँ। अर्को ग्रामरमा हामीले भर्ब कन्जुगेसनलाई चाहिँ अगाडि बढाउँछौँ। सो हामीले लास्ट टाइम पनि लर्न गरेको थियौँ, भर्ब कन्जुगेसन भनेको चाहिँ भर्बलाई चेन्ज गर्ने भनेर भन्न खोजेको हो। सो भर्बको चाहिँ दुईवटा टाइप हुन्छ, एउटा रेगुलर भर्ब र एउटा इरेगुलर भर्ब। सो हामीले रेगुलर भर्ब चाहिँ अस्ति पनि लर्न गरेका थियौँ, त्यो कुरा चाहिँ हामी रिपिट गर्छौँ र इरेगुलर भर्बलाई चेन्ज गर्ने तरिका चाहिँ हामी नयाँ सिक्छौँ आज। सो अब सुरु गरौँ। Los geht's. So starting with hobbies अथवा Freizeitaktivitäten. So सिक्नुहोस् है यसलाई कसरी भनिन्छ भनेर, बिस्तारै भन्दा पनि हुन्छ। Freizeitaktivitäten. So यसलाई तपाईँले छुट्याउनु भयो भने पनि यो कस्तो देखिन्छ भने, Frei भनेको फ्री भयो, Zeit भनेको टाइम लिटरली, Aktivität भनेको अब इङ्ग्लिसमा पनि एक्टिभिटी भनेर भन्छ नि त। सो Aktivität भनेर भन्छ यसलाई। सो जस्तै अस्ति अब अल्फाबेटको पनि तपाईँहरूले युजहरू चाहिँ देख्न सक्नुहुन्छ कसरी प्रोनाउन्स गर्छ भनेर। सो यो चाहिँ आ र यो चाहिँ ए, Aktivitäten। यो इङ्ग्लिस वर्ड भएको भएर भीलाई चाहिँ भी साउन्ड नै आउँछ, एक्टिभिटी जस्तै नै आउँछ। सो let's learn जर्मनमा हबिजहरू, कमन हबिजहरू के के हुन्छ र के के भनिन्छ त्यो हबिजलाई, इङ्ग्लिससँग नेपालीसँग कसरी कम्पेयर गर्न सकिँदो रहेछ त्यो हेरौँ है त। So here are the hobbies. म तपाईँहरूलाई बिस्तारै एउटा एउटा हबिजको नाम लिएर यो यसको मिनिङ के हो त्यो पनि भनिदिन्छु र यसलाई कसरी प्रोनाउन्स गरिन्छ भनेर त्यो पनि सिकाउँछु। So the best way to learn is म सँगसँगै रिपिट गर्नु होला। रिपिट गर्नुभयो भने चाहिँ तपाईँहरूको प्रोनाउन्सिएसन पनि राम्रो हुँदै जान्छ। नोट गर्नुभयो पनि हुन्छ। यहाँनिर मैले इङ्ग्लिसमा चाहिँ लेखेको छैन, तर मैले यहाँनिर बुझिने गरेर आइकन्सहरू चाहिँ राखिदिएको छु, इमोजिजहरू, सो that तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ यो कुन चाहिँ हबी हो भनेर है त। अनि अर्को कुरा, हबी भन्ने बित्तिकै हबीहरू चाहिँ के हो त? एक्टिभिटी हो नि त। एक्टिभिटी भन्ने बित्तिकै they are verb. Verb भनेको जहिले पनि के हो? Action words. So हबिजहरू पनि सबै एक्सन हो। सो यो सबै के हो त? भर्ब हो भनेर बुझ्नु होला है। So the first hobby is, यसो पिक्चर हेर्दाखेरि के जस्तो छ? कुकिङ जस्तो छ होइन? सो कुकिङलाई भन्छ Kochen, Kochen. The next one is tanzen, tanzen र यो भनेको डान्सिङ अथवा टु डान्स। अर्को छ chatten, chatten भनेको च्याट गर्नु अथवा टु च्याट। अर्को छ lesen, lesen र यो भनेको चाहिँ पढ्नु, टु रिड। अर्को छ spielen, यसलाई भन्छ spielen। Normally यदि कुनै पनि वर्डमा एसपी यसरी सँगै आएको छ, स्पेसली अगाडिको पार्टमा यस्तो आएको छ भने चाहिँ यसको साउन्ड स्प स्प जस्तो हुन्छ। जस्तो हाम्रो मोटो स हुन्छ नि नेपालीमा, हो त्यो चाहिँ स्प। ए अगाडिको एसलाई चाहिँ मोटो स जस्तो भनेर लास्टमा चाहिँ हल्का पको हल्का साउन्ड निकाल्नु भयो हुन्छ, जस्तै स्प, अनि पछाडि स्पिलेन, स्पिलेन। सो स्पिलेन भनेको टु प्ले होइन, नर्मली खेल्नुलाई स्पिलेन भनेर भन्छ, तर तपाईँले के खेल्ने भनेर पनि भन्न सक्नुहुन्छ। जस्तै फर इक्जाम्पल फुसबाल स्पिलेन भनेको टु प्ले फुटबल, फुसबाल स्पिलेन। कसैको हबिज त्यो हुनसक्छ होइन। कसैको हबिज के हुनसक्छ? मुजिक हेरेन। सो अब तपाईँले यसलाई राम्रोसँग हेर्नुभयो भने चाहिँ यसलाई प्रनाउन्स गर्ने तरिका जसरी हामीले अल्फाबेट लर्न गरेका थियौँ आ बे चे रे, त्यो हिसाबले तपाईँले यसको साउन्ड चाहिँ याद गर्न सक्नुहुन्छ। So this is Musik hören। अर्को छ सिङ्गिङ अथवा टु सिङ, र यसलाई भन्छ zingen। Singen is to sing। अर्को छ reisen, reisen, reisen to travel, घुम्नुलाई भन्छ राइजेन। अर्को छ श्लाफेन। सो एउटा एसपी भयो अथवा एसपे भयो, अर्को चाहिँ एसचेहा। यदि यो एसचेहा पनि सँगै आएको छ यसरी अगाडितिर भने चाहिँ यसको पनि साउन्ड हामीले नेपालीमा मोटो स स भने जस्तै हुन्छ। सो यसको मोटो स मात्रै हुन्छ साउन्ड, श्लाफेन, श्लाफेन। बिस्तारै भन्दाखेरि चाहिँ श्लाफेन भयो, तर छिटो छिटो भन्दाखेरि चाहिँ श्लाफेन, श्लाफेन, श्लाफेन। ओके, सो यो दुइटाको साउन्डहरू चाहिँ याद गर्नुहोला। यो हामीले अरू अरू उसमा पनि हामीले पढेको कुराहरूमा अरू वर्डहरूमा पनि आएको हुनसक्छ, जस्तै स्प्राख, स्प्राख, स्प्रेसन होइन। सो प्र्याक्टिसको लागि चाहिँ यो वर्डहरू पनि तपाईँहरूले भन्नलाई ट्राई गर्न सक्नुहुन्छ। So these are the name of hobbies। यति मात्रै होइन, हबिज योभन्दा धेरै नै छ। यो चाहिँ मैले इक्जाम्पलको लागि र हाम्रो बुकमा एकदमै कमनली आइरहने हबिज चाहिँ मैले निकालेर राखेको छु। तपाईँको हबी योभन्दा हुन्छ नि अलग कुनै हबी छ भने चाहिँ तपाईँले गुगलमा सर्च गर्न सक्नुहुन्छ, जस्तै तपाईँको सर्टेन हबीलाई जर्मनमा के भन्छ भनेर। जस्तै if you like to do boating, तपाईँलाई चाहिँ बोटिङ गर्न मनपर्छ भने चाहिँ बोटिङलाई के भन्छ भनेर तपाईँले गुगल सर्च गर्न सक्नुहुन्छ है। सो एनिथिङ याद गर्नुहोस्, यो सबै के हो त? भर्ब हो, र भर्ब भन्ने बित्तिकै यसको इन्फिनिटिभ फर्म भनेको इएन अथवा जर्मनमा एएन एन्डिङमा आइरहेको हुन्छ। सो अगाडि बढौँ है। सो यो चाहिँ जस्ट भोक्याबुलरी भयो होइन, तर यदि क्वेसन सोध्नु पर्यो, क्वेसन एन्ड एन्सर गर्नु पर्यो भने हामीले के सोध्छौँ त इङ्ग्लिसमा? What is your hobby, तिम्रो हबी के हो भनेर सोध्नु पर्यो भने very easy question, was ist dein Hobby। एउटा हबी हो भने चाहिँ was ist dein Hobby भन्न मिल्छ। कसैको चाहिँ अब एउटाभन्दा धेरै हबी पनि हुनसक्छ होइन, त्यस्तोको लागि चाहिँ प्लुरलमा। अब हामीले अस्ति न म तपाईँलाई एउटा सानो ग्रामर उ गरिदिन्छु है। सो जाइन भर्ब भनेको टु बी भनेर हामीले अस्ति लर्न गरेको थियौँ होइन, टु बी। र यो जाइन भर्ब कन्जुगेट गर्दाखेरि, कन्जुगेट अथवा चेन्ज, यो जुन हामीले यसरी चेन्ज गर्छौँ यसलाई चाहिँ कन्जुगेट गर्ने भनेर भन्छ। सो इस I am भन्नु पर्यो भने इस बिन, you are भन्नु पर्यो भने do bist, he is भन्नु पर्यो भने एयर इस्ट। अनि त्यसपछि यो के भयो? यो सिङ्गुलर भयो। तर प्लुरलमा we are भन्नु पर्यो भने wir sind, you are यो प्लुरल you है, डुको प्लुरल भन्नु पर्यो भने इयर जाइड, र they are भन्नु पर्यो भने जी जिन्ट। सो यो के हो त? First person, second person, third person सिङ्गुलरमा, र यो चाहिँ first person, second person, third person प्लुरलमा। So यो चाहिँ तपाईँहरूले कण्ठ गर्नुभयो हुन्छ। यस कण्ठ भनेर घोक्नुपर्छ भन्ने छैन, यसरी यो आइरहन्छ नि त, अनि यो हेर्दा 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 आफै कण्ठ हुने कुरा हो। तर हरेकचोटि हामीले हेर्दाखेरि बुझ्न चाहिँ खोज्नु होला है, it will help you। So यसको प्लुरल यो, यसको प्लुरल यो र यसको प्लुरल यो हो है। मिनिङ पनि बुझ्नु होला, जस्तै यो म, यो तिमी, यो ऊ, हामी, तिमीहरू, उनीहरू अथवा तिनीहरू। सो मिनिङ बुझ्नु होला, यो यसरी आएको थियो नि त, हो। त्यही भएर हबी भनेको पनि जस्तै अब हामीले थर्ड पर्सन जसरी यसलाई उ गर्न सक्छौँ नि त, मान्न सक्छौँ, what is your hobby होइन, यो थर्ड पर्सनको कन्जुगेसन युज भइरहेको हुन्छ, त्यही भएर यो चाहिँ यसको कन्जुगेसन लागेको हो यहाँनिर। अनि जब यो प्लुरल आउँछ, प्लुरलमा चाहिँ यो they, what are your hobbies भन्दाखेरि आर आएको छ नि त, हो, त्यही भएर यो जिन्ट चाहिँ त्यसरी आएको हो, भर्ब त्यसरी चेन्ज भएको छ। र भर्ब सँगसँगै यो उसमा पनि नाउनमा पनि यसमा सिङ्गुलर हबी, वान हबी, धेरैवटा मल्टिपल छ भने चाहिँ हबिज। र यहाँ मात्र होइन, फरक चाहिँ यहाँनिर पनि देखिन्छ। यो चाहिँ अब हामीले अहिले नै लर्न गर्नु पर्दैन, तर जस फरक छ भनेर जानिराख्नुहोस् अहिले, पछि हामीले यसको बारेमा पनि हामी डिटेलमा ग्रामरमै हामीले लर्न गर्छौँ। सो सिङ्गुलर हुँदाखेरि was ist dein Hobby, plural हुँदाखेरि was sind deine Hobbys भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। सिमिलरली एन्सरमा पनि सिङ्गुलर हुँदाखेरि माइन हबी इस्ट, एउटा भएको भएर, सिङ्गुलर भएको भएर, र यदि प्लुरल भयो भने चाहिँ meine, deine, meine, meine Hobbys sind, फेरि are, my hobbies are tanzen und singen। अथवा तपाईँको धेरै हबी छ भने tanzen, kochen, spielen und singen। So जतिवटा छ लास्टमा उन्ड भनेर एन्ड जसरी तपाईँले देखाइदिन सक्नुहुन्छ है। सो यो चाहिँ तिमी भयो होइन, do form. Normally हामीले जुन पनि क्वेसन सोद्धाखेरि चाहिँ एउटा do form हुन्छ। तपाईँहरूलाई गाह्रो लाग्यो भने टेक it easy है, थोरै थोरै गरेर सिक्नुहोस् होइन, अगाडिको पनि रिभाइज गर्नुहोस्, बिस्तारै यो तपाईँहरूलाई युज टु हुँदै जान्छ। अहिले चाहिँ हो के हो के हो नयाँ भएको भएर त्यस्तो लाग्न सक्छ, तर बिस्तारै यही कुराहरू तपाईँहरूलाई धेरै धेरै सजिलो लाग्दै जान्छ। त्यही भएर अहिलेको लागि कण्ठ गर्ने अथवा हुन्छ नि ला यो यस्तो उस्तो भनेर भन्नुभन्दा पनि ए यस्तो हुने रहेछ भनेर बुझ्नु होला। नोटहरू गर्नुहुन्छ भने राम्ररी नोटहरू गर्नुहोला, अनि स्लोली विथ टाइम यो तपाईँहरूलाई बिस्तारै आफै आउँदै जान्छ। सो जस्ट कन्सेप्टहरू मात्रै बुझ्दै जानु होला। एउटा do form, किनभने यही कुराहरू पनि मैले क्यापिटल वानमा पनि भनेको थिएँ, अहिले फेरि भन्दैछु, भोलि फेरि अर्को टपिक आउँछ फेरि भन्नुपर्छ होइन। यो भन्दा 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 अनि आफै दिमागमा बसि नै हाल्छ के। जति ल्याङ्ग्वेज भनेको जति रिपिट भयो त्यति तपाईँहरूलाई सजिलो लाग्दै जाने कुरा हो। सो बरु सक्नुहुन्छ भने फेरि भिडियो हेर्ने अथवा हुन्छ नि फेरि आफ्नो नोट्सहरू हेर्ने, नबुझेको कुराहरू त्यस्तो हेर्ने, फर्केर हेर्ने बानी गर्नु होला। तर केही कुरा गाह्रो लाग्यो भने त्यसलाई इग्नोर गर्ने अथवा हुन्छ नि छोडिदिने, हेर्दै नहेर्ने चाहिँ नगर्नु होला। यो चाहिँ यदि तपाईँहरूले लङ टर्म पढ्ने सोच्नु भएको छ भने चाहिँ तपाईँलाई त्यसरी एकदमै हुन्छ नि सजिलो हुन्छ। सो एउटा do form भयो, अर्को हाम्रो के छ त जी फर्म। सो नेपालीमा भन्नुपर्दाखेरि तिमी र तपाईँ भने जस्तै हो, तिम्रो हबी र तपाईँको हबी। Was ist Ihr Hobby, तपाईँको हबी के हो भन्दाखेरि mein Hobby ist tanzen। Was sind Ihre Hobbys, तपाईँको हबिजहरू के के हो भन्दाखेरि अथवा हबिजहरू के के हुन् भन्दाखेरि meine Hobbys sind, my hobbies are होइन, जतिवटा हबी छ अथवा जे जे हबी छ। अब अहिले नै भन्न आउँदैन होइन, तर के गर्न मिल्छ अहिलेलाई हेर्दै भन्ने होइन। अगाडि नोट गर्नुभएको थियो भने धेरै सजिलो, त्यही भएर नोट गर्नुहोस् भनेको कारण चाहिँ त्यो हो कि नोट गर्नुभयो भने झट्ट हेरेर एनी टाइम तपाईँले यहाँनिर चाहिँ तपाईँले के गर्न मिल्छ त अन्डरलाइन गरेको ठाउँमा यो लिस्टबाट आफ्नो हबिजहरू जे जे छ त्यो त्यो तपाईँले भन्न सक्नुहुन्छ सजिलोसँग है। तपाईँहरूले नोट गरेको फाइदा चाहिँ त्यो हुन्छ। र यदि नोट गर्नु हुँदैन भने पनि म चाहिँ के सजेस्ट गर्छु भने एटलिस्ट हरेक टपिकको दुईटा वर्ड जति चाहिँ तपाईँलाई कण्ठ होस् के, किनभने तपाईँलाई कसैले तिम्रो हबी के हो भनेर जर्मनमा सोध्यो भने तपाईँलाई हो आफ्नो रियल हबी भन्न नआउला, तर एटलिस्ट यो टान्जेन भनेको एउटा हबी हो, मैले यो भन्दा हुन्छ भनेर एटलिस्ट तपाईँले हुन्छ नि केही न केही त हुन्छ नि त भन्नको लागि। त्यही भएर त्यसरी पनि एउटा दुइटा चाहिँ कण्ठै गर्न सक्नुहुन्छ, अरू चाहिँ अहिलेलाई लिस्ट मात्र गर्नु होला। कतिपय हबिजहरू अब हामीले यो हाम्रो chapter 2 it's all about hobbies के, हामी हबिजको बारेमा मात्रै कुरा गर्छौँ। सो पछि पछि पनि नयाँ नयाँ हबिजहरू पनि आउँदै जान्छ, सो हामी थप्दै जाउँला है। सो यसको चाहिँ ठाउँ खाली पनि राख्नु होला, हामी हबिजहरू थप्दै जान्छौँ। सो यसरी हामीले क्वेसन सोध्न सक्छौँ। तर अर्को तरिका पनि छ क्वेसन सोध्ने। एउटा एकदम सजिलो छ यो Was ist dein Hobby, was ist Ihr Hobby, एकदम सजिलो तरिका भयो। अर्को चाहिँ यो यसको मिनिङ भनेको चाहिँ what do you like to do भनेर सोधेको है। What do you like to do? So यो क्वेसन हेर्नुभयो भने तपाईँले जस्तै हामीले क्यापिटल वानमा च्याप्टर वानमा के के सिकेको थियौँ त? डब्लुएच क्वेसन अथवा डब्लु क्वेसनमा जहिले पनि फर्स्ट पोजिसनमा डब्लु वर्ड अथवा वे वर्ड, सेकेन्ड पोजिसनमा भ्यार्ब, थर्ड पोजिसनमा सब्जेक्ट हुन्छ भनेर हामीले सिकेको थियौँ। सो यहाँ पनि त्यही नै कुराहरू हरेक डब्लुएच क्वेसनमा चाहिँ त्यही प्याटर्न फलो भइरहेको हुन्छ। सो यो डब्लु वर्ड भयो जसले हामीलाई मेन क्वेसन सोधिरहेछ के भनेर, तिम्रो हबी के हो अथवा तिमीलाई के गर्न मनपर्छ। सो हाम्रो मेन क्वेसन के भयो त? के भनेर सोधेकै भयो। र भर्ब के भयो? माखन। सो यो पनि हाम्रो लागि नयाँ भर्ब हो। सो यो भर्ब पनि हामीले लर्न गरौँ। माखन भनेको चाहिँ it is one of the most common verb in German language, एकदमै कमन भर्ब हो। र माखनको मिनिङ चाहिँ टु do अथवा टु मेक पनि भन्न मिल्छ, कुनै कुनै बेलामा टु मेक पनि अर्थ जान्छ यसको। तर यो केसमा चाहिँ अथवा अरू पनि धेरै जसो केसमा माखनको अर्थ चाहिँ टु do, केही गर्नु होइन, गर्नु भनेर भने जस्तै हो। सो तिमीलाई के गर्न मनपर्छ? ग्यार्न, ग्यार्न भनेको चाहिँ लाइक भन्न खोजेको हो। सो हामीले यो क्यापिटल टूमा चाहिँ यो वर्ड पनि हामीले एकदम राम्रोसँग लर्न गर्नुपर्ने हुन्छ। ग्यार्न, यसलाई भन्छ ग्यार्न। र ग्यार्न भनेको चाहिँ लाइक भन्न खोजेको हो। सो what do you, तिमी, लाइक टु do होइन, गर्ने भन्ने चाहिँ यो भर्बले भनिरहेको हुन्छ। सो यसरी चाहिँ क्वेसन बनेको हो यो what do you like to do. र सेम उसमा जी फर्ममा जस्ट के फरक छ त? डुले चाहिँ एसटी एन्डिङ दियो र जीले चाहिँ एएन एन्डिङ दिन्छ, त्यति मात्रै फरक हो यसको, त्यति धेरै फरक छैन। माखनलाई नै अब डुसँग एसटी भएको मात्रै हो। अब एन्सर गर्दाखेरि चाहिँ के भयो त? हाम्रो एन्सरको स्ट्रक्चर जहिले पनि के हुन्छ त? फर्स्टमा सब्जेक्ट आउनुपर्छ। सब्जेक्ट भनेको काम गर्ने मान्छे होइन, कसले काम गरिरहेछ? मैले काम गरिरहेछु। यहाँनिर कसले काम गरिरहेछ? तपाईँले काम गरिरहनु भएको छ। कसले काम गरिरहेछ? तिमीले काम गरिरहेको छौ। सो क्वेसनले के भनेको छ? तिमीलाई के गर्न मनपर्छ, तपाईँलाई के गर्न मनपर्छ। एन्सरमा के भयो त? मलाई। सो सब्जेक्ट के भयो? म, मैले काम गरिरहेको छु है। सो जहिले पनि जुन पनि सेन्टेन्समा, अब तपाईँहरूले बिस्तारै बिस्तारै ग्रामर पनि बुझ्दै जानुभयो हुन्छ, जहिले पनि भर्ब भनेको चाहिँ काम, जुनसुकै सेन्टेन्समा काम भइरहेको हुन्छ कि केही न केही। सो यहाँनिर गर्ने काम भइरहेछ कि तिमीलाई के गर्न मनपर्छ भन्दाखेरि गर्ने काम भइरहेछ, भर्ब काम हुन्छ। र सब्जेक्ट भनेको चाहिँ जहिले पनि काम गर्ने मान्छे अथवा मान्छे नै हुन्छ हुनुपर्छ भन्ने चाहिँ छैन होइन, तर काम गर्ने एनिथिङ होइन, जसले काम गरिरहेछ त्यो चाहिँ सब्जेक्ट भयो। अब यहाँनिर क्वेसनले के सोधिरहेछ? तिमीलाई के गर्न मनपर्छ भनेर सोधिरहेछ। सो एन्सरमा चाहिँ मलाई नाच्न मनपर्छ भनेर भन्नु पर्यो भने इस, अब इससँग सेकेन्ड पोजिसनमा त भर्ब आउँछ होइन, भर्ब के गर्नुपर्छ त? जहिले पनि सब्जेक्ट अनुसार चेन्ज गर्नुपर्छ। जस्तै इस भएको भएर यहाँ यसले के एन्डिङ लियो त? यो एन्डिङ लियो है। यो बिस्तारै म यसको बारेमा अझै धेरै कुरा गर्छु, यो अहिलेलाई जस्ट एज एन एक्जाम्पल मात्रै पनि हेर्न सक्नुहुन्छ। जहिले पनि सब्जेक्ट अनुसार भर्ब चेन्ज भइरहेको हुन्छ, सब्जेक्ट अनुसार भर्ब चेन्ज भइरहेको हुन्छ अथवा भर्बको एन्डिङ चेन्ज भइरहेको हुन्छ भनौँ न। सो मलाई नाच्नु मनपर्छ, इस टान्च ग्यान। तपाईँले ग्यान भन्नु भएन भने चाहिँ इस टान्च मात्र भन्नुभयो भने म नाचिरहेको छु अथवा I am dancing भने जस्तो भयो। तर ग्यान भन्ने शब्दले के देखायो त? मलाई मनपर्छ अथवा मन लाग्छ भने जस्तो देखायो। सो यसको ठाउँमा तपाईँले के गर्नु, यो त जस्ट मैले अन्डरलाइन गरेको भनेको के हो त? मेरो हबी हो अथवा एउटा एक्जाम्पल हबी हो भनेर बुझ्न सक्नुहुन्छ। यदि तपाईँले तपाईँको हबी भन्न चाहनुहुन्छ भने इशसँग यो चेन्ज गरेर तपाईँले जुनसुकै हबी पनि भन्न सक्नुहुन्छ। अब फेरि नोट गर्नु भएको थियो भने हेरेर भन्न सक्नुहुन्थ्यो, नोट गर्नु भएको छैन भने फेरि मैले एक झलक देखाइदिन्छु है त। यहाँनिरबाट फर इक्जाम्पल कसैलाई चाहिँ एकदम पढ्न मनपर्छ अरे होइन, त्यही भएर तपाईँहरू जर्मन पढ्दै हुनुहुन्छ अथवा सिक्दै हुनुहुन्छ होइन। सो यदि त्यस्तो हो भने के रहेछ त पढ्ने भन्ने भर्ब? लेजेन भन्ने भर्ब रहेछ होइन। अब लेजेनलाई हामीले के गर्नु पर्यो त? इएनको ठाउँमा इससँग के आउने रहेछ त? ई आउने रहेछ होइन। सो इस लेज ग्यार्न भन्यो भने चाहिँ मलाई पढ्न मनपर्छ। मलाई पकाउन मनपर्छ भन्नु पर्यो भने इस कोख ग्यार्न। मलाई खेल्न मनपर्छ भन्यो भने इस स्पिल ग्यार्न। सो तपाईँले अब आफू खुसी सेन्टेन्स बनाउन सक्नुभयो, चाहे त्यो तपाईँको हबी होस् अथवा तपाईँको आफ्नो हबी होइन भने पनि तपाईँले के गर्न सक्नुहुन्छ त? तपाईँले त्यो अनुसारको यो भर्बलाई चेन्ज गरेर चाहिँ I like to do this, I like to do that भनेर भन्न सक्नुहुन्छ। सो नर्मली मैले तपाईँहरूलाई युट्युबमा क्लास गराएको कारण अथवा मैले एक्लै हुन्छ नि भिडियो रेकर्ड गरेको कारण चाहिँ के पनि हो भने मैले तरिका सिकाउँछु अनि बाँकी चाहिँ तपाईँहरूले आफै गर्नुहोस्, म एक्जाम्पल देखाइदिन्छु अनि बाँकी चाहिँ तपाईँहरूले आफै ट्राई गर्नुहोस् भनेर हो के। किनभने मैले भनेको मात्रै सुन्नुभयो भने चाहिँ तपाईँहरू मसँग क्लास गर्न आउनुहोस्, म तपाईँलाई त्यो हिसाबले नै पढाइदिन्छु, तपाईँहरूले बुझ्नुहुन्छ। तर यदि तपाईँ आफै सिक्न खोज्दै हुनुहुन्छ भने म तपाईँहरूलाई के मोटिभेट गर्न चाहन्छु भने प्लिज ट्राई गर्नुहोस्, नयाँ नयाँ सेन्टेन्स बनाउन खोज्नुहोस्, किनभने यो त एउटा तरिका मात्रै हो नि त, अरू पनि तपाईँले सेम प्याटर्नले अरू पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। प्लिज ट्राई that है। अनि यदि देखाउन चाहनुहुन्छ अथवा चेक गराउन चाहनुहुन्छ भने you can comment, you can हुन्छ नि reach out to me, अनि म तपाईँहरूलाई चेक पनि गरिदिन सक्छु। अब यो सायद यो स्लाइड हेरेपछि चाहिँ तपाईँहरूलाई अझै क्लियर हुन्छ होला। This is just the grammar revision है। हामीले यो च्याप्टर वानमा पनि सिकेको कुरा हो। सो यहाँनिर चाहिँ प्रनाउनहरू छ, जुन यो सिङ्गुलर र प्लुरल भनेर मैले भनेको थिएँ। सो यो रिभिजन जसरी लिन सक्नुहुन्छ। यहाँनिर भर्ब छ, यहाँनिर भर्ब छ, एक्जाम्पल हो यो। यो भर्बको अब यो सबै जर्मनमा छ है, यहाँनिर तपाईँहरूले चाहिँ बुझ्नु होला। स्पिलन भनेको के हो? टु प्ले, खेल्नु। माखन भनेको के हो? टु do, गर्नु होइन। जस्तै होमवर्क गर्नु अथवा योगा गर्नु होइन। कतिपय भर्बमा चाहिँ माखन पनि युज हुन्छ। सो माखन भन्ने चाहिँ यहाँनिर एक्जाम्पल लिएको छु मैले। तपाईँहरूले अरू यहाँनिर एउटा जिङ्गेन भन्ने भर्ब चाहिँ यो तपाईँहरूको काम ल, यो तपाईँहरूले यहाँनिर आफूले एउटा टेबल बनाउनु होला। सो हामीले अस्ति नै क्यापिटल वानमा पढेको रुल अनुसार कसरी चेन्ज भयो यो भर्ब, कसरी यहाँनिर चेन्ज भयो, कसरी चेन्ज भयो, कसरी चेन्ज भयो, यो तपाईँहरूले याद गर्नुहोस्। अनि यो के भयो त अब? म खेल्छु, तिमी खेल्छौ, ऊ खेल्छ। अब उमा पनि के भयो त? यदि केटा कोही खेल्दैछ भने एयर स्पिल्ट, केटी कोही खेल्दैछ भने जी स्पिल्ट, कोही हुन्छ नि, अब यसको बारेमा पनि हामी भोलि चाहिँ अझै डिटेलमा कुरा गर्छौँ। It plays भनेर त्यस्तो भन्नुपर्ने कुनै छ भने चाहिँ एस स्पिल्ट। हामी खेल्छौँ भन्नु पर्यो भने वियर स्पिलेन। तिमीहरू खेल्छौ भन्नु पर्यो भने इयर स्पिल्ट। यो भनेको चाहिँ उनीहरू खेल्छन् भनेर भन्न खोजेको हो। यो भनेको चाहिँ तपाईँहरू खेल्नुहुन्छ, किनभने यो सेम हुने भएको भएर चाहिँ एउटै क्याटेगोरीमा राखिन्छ। नर्मली बुकहरूमा पनि यसरी नै हुन्छ। सो यो चाहिँ तपाईँहरूले बुझ्नु होला है। सो नर्मली त्यति गाह्रो हुँदैन कि तपाईँहरूले कन्सेप्ट बुझ्नुभयो भने चाहिँ अनि आफैले पनि गर्न सक्नुहुन्छ। त्यस्तै I do भन्नु पर्यो भने इस माख, you do तिमी गर्छौ, du machst, he does er macht, we do हामी गर्छौँ, वियर माखन, उनी सरी तिमीहरू, इयर भनेको के हो? तिमीहरू, तिमीहरू गर्छौ भन्नु पर्यो भने इयर माख्ट, उनीहरू गर्छन् भन्नु पर्यो भने जी माखन, तपाईँहरू गर्नुहुन्छ भन्नु पर्यो भने यो ठुलो जी माखन। So this is how it works. अब तपाईँले के गर्नु पर्यो त? म गाउँछु, तिमी गाउँछौ, ऊ गाउँछ, हामी गाउँछौँ, त्यो चाहिँ तपाईँहरूको काम है त। सो यो कसरी चेन्ज गर्ने हो होइन, यो यताउता तपाईँहरूलाई यो जस्ट रिभिजन जस्तो पनि हो। सो यो ट्राई गर्नु होला। तपाईँहरूले जति प्र्याक्टिस गर्नुभयो र जति हुन्छ नि जति भर्बहरू चेन्ज गर्नुभयो त्यति बानी लाग्दै जान्छ। अनि नेपाली जस्तै हो कि म गीत गाउँछु, तिमी गीत गाउँछौ भन्न सिकेको मात्रै हो, ताकि पछि गएर कस्तो मिस्टेक नहोस् त, म गीत गाउनुहुन्छ भन्ने जस्तो मिस्टेक नहोस् भनेर मात्रै हो। नयाँ भाषा हो नि त, it takes time. अहिले तपाईँहरूले पढ्नु भएको कति 5, आज छैठौँ दिन भयो। सो तपाईँलाई एकैचोटि आउनुपर्छ भन्ने छैन, प्र्याक्टिस गर्दै जानुहोस्, सिक्दै जानुहोस्, बिस्तारै बिस्तारै तपाईँहरूलाई जति नेपाली जति फ्लुएन्ट छ त्यसरी नै फ्लुएन्ट हुँदै जान्छ है। तर तरिका चाहिँ थाहा हुनु पर्यो। र यो चाहिँ के भयो त, regelmäßige Verben अथवा रेगुलर भर्ब्स। रेगुलर भर्ब्स भनेको के हो त, यो जुन यसरी रुल अनुसार मजाले चेन्ज हुने भर्बलाई चाहिँ के भनिन्छ, रेगुलर भर्ब भनिन्छ। तर जर्मन ल्याङ्ग्वेजमा सबै भर्ब यस्तो ज्ञानी होइन, यसरी राम्रोसँग सजिलोसँग चेन्ज हुने हुँदैन। कुनै कुनै भर्बहरू चाहिँ रेगुलरै भइकन पनि अलिकति चेन्जेस गर्नुपर्ने हुन्छ। जस्तै कि यहाँ दुईटा भर्बको एक्जाम्पल दिएको छु मैले। अब फेरि नयाँ नयाँ वर्डहरू आउँदैछ है। आरबाइटन, आरबाइटन भनेको टु वर्क। हबी त नहुन सक्छ कसैको होइन, अब काम गर्ने भन्ने हबी त कसैको नहुन सक्छ, हुन पनि सक्छ। सो आरबाइटन भन्ने भर्ब र अर्को चाहिँ के छ भने स्नाइडन। स्नाइडन, स्नाइडन भनेको चाहिँ टु कट अथवा काट्नु होइन। जस्तै हामीले केक काट्छौँ, कुनै पेपरहरू कट गर्छौँ अथवा जेसुकै हामीले कट गर्छौँ, स्नाइडन भनिन्छ त्यसलाई चाहिँ, काट्नु। सो यो भर्बहरू किन डिफ्रेन्ट भयो भने यदि कुनै पनि भर्बको यो एएन भन्ने एन्डिङको अगाडि टे अथवा डे, म यहाँनिर पनि लेखिदिन्छु, टे अथवा डे आएको छ भने चाहिँ, यो यस्तो खालको एन्डिङ आएको छ भने चाहिँ के हुन्छ भने हामीलाई डु फर्ममा, यहाँनिर जहाँ जहाँ तपाईँले रातो देख्नुहुन्छ नि, डुमा, एरजिएसमा र इयरमा कसो हुन जान्छ भने यो हामीले यो राखेनौँ भने चाहिँ नर्मल रुल अनुसार रुल फलो गऱ्यौँ भने के हुन्छ त, यहाँनिर हामीले यसलाई उच्चारण नै गर्न सक्दैनौँ। जस्तै नर्मल रुल अनुसार के हुन्छ त, एएन हटाउने, आरबाइट, अनि डुमा के एन्डिङ राखिदिने त, एसटी राखिदिने भन्ने हुन्छ नि। तर हामीले यसलाई प्रनाउन्स नै गर्न सक्दैनौँ के आरबाइटिस्ट भनेर प्रनाउन्स नै गर्न सक्दैनौँ। र यसलाई प्रनाउन्स गर्न सकियोस् र अलिकति सजिलो होस् भनेर चाहिँ हामीले एक्स्ट्रा ए राख्छौँ र यसलाई प्रनाउन्स गर्न पनि सजिलो हुन्छ। र के भयो त, डुसँग आरबाइटेस्ट। सिमिलरली एरजिएसमा पनि त्यस्तै। नर्मली यदि हामीले रुल अनुसार यसलाई चेन्ज गऱ्यौँ भने के हुन्छ त, रुलले हामीलाई के भन्छ, एएनको अगाडिसम्म सेम टु सेम लेख्ने अनि त्यसपछि एएनको ठाउँमा के राख्ने त, टे राख्ने भनेर भन्छ नि त। अब यो हामीले भन्नै सक्दैनौँ कि आरबाइट भनेर भन्नै सक्दैनौँ र भन्न सजिलो होस् भनेर एक्स्ट्रा हामीले ए राख्छौँ र के भयो त, आरबाइटेट। ओके, सो यो चाहिँ भन्न सजिलो होस् भनेर डु फर्ममा, एरजिएस फर्ममा र इयर फर्ममा कुन कुन केसमा त, कुन कुन भर्बमा, जुन जुन भर्बमा यो एएनको अगाडि अथवा यो लास्टको उसमा भनौँ न भर्बको रुट फर्म, यसलाई भन्छ रुट फर्म अथवा जर्मनमा चाहिँ यसलाई भन्छ भ्यार्बस्टाम। भ्यार्बस्टाम भनेको चाहिँ रुट फर्म अफ भर्ब, यो अगाडिको भाग जुन चाहिँ त्यति चेन्ज हुँदैन। सो यो भ्यार्बस्टामको लास्टमा टे अथवा डे, टी अथवा डी आएको छ भने चाहिँ हामीले डु फर्ममा, एरजिएस फर्ममा र इयर फर्ममा चाहिँ एक्स्ट्रा एउटा अक्षर राख्नुपर्ने हुन्छ ताकि हामीले यसलाई राम्रोसँग भन्न सकौँ है। जस्ट एक्जाम्पल हो यो भनेको म काम गर्छु, I work, you work, he works होइन, त्यो भन्न खोजेको हो। इस आरबाइट, म काम गर्छु। इस स्नाइड, म काट्छु, म कट गर्छु, त्यो भन्न खोजेको हो। सो यो पनि रेगुलर भर्बमै पर्छ पढ्न चाहिँ। र यिनीहरू अब यिनीहरूलाई सजिलै मान्नुपर्छ हामीले, किनभने गाह्रो चाहिँ योवाला चाहिँ अलिकति गाह्रो हुन्छ है। अब गाह्रो भनेर त्यस्तो धेरै गाह्रो त छैन, तर स्टिल अब अघिको भन्दा चाहिँ गाह्रोमै पर्छ यो। सो यसलाई भन्छ उनरेगलमेसिग भ्यार्बेन, मतलब इरेगुलर भर्ब। सो नामले नै के भन्छ त, यो इरेगुलर छ। रेगुलर भर्बमा के हुन्थ्यो, हामीले नर्मल्ली यसरी भर्बलाई लास्टको एन्डिङमा यसरी छुट्याइदियौँ भने पछाडिको भाग एन्डिङ मात्रै चेन्ज हुन्छ भनेर चाहिँ हामीले त्यसरी सिकेको थियौँ। तर इरेगुलर भर्बमा चाहिँ के हुँदो रहेछ भने यो दुइटा रातो लागेको ठाउँमा है, डु फर्ममा र एआरजिएस फर्ममा चाहिँ पछाडिको एन्डिङको भाग मात्रै नभएर अगाडिको भागमा पनि केही न केही चेन्जेस आउँदो रहेछ है। सो त्यो चाहिँ हामीले कण्ठै गर्नुपर्ने हुन्छ, केही हदसम्म चाहिँ कण्ठ नै गर्नुपर्ने हुन्छ। सो कण्ठ भनेर अगाडिको अलिअलि रुल्सहरू र हुन्छ नि कुनै प्याटर्नहरू तपाईँले कण्ठ गर्नुभयो भने चाहिँ बिस्तारै बानी लाग्दै जान्छ अनि तपाईँहरूलाई आफैलाई थाहा हुँदै जान्छ। जस्ट तरिका मात्रै बुझ्नु होला है त, के के हुन्छ होइन, त्यो अनुसार रुल्सहरू बुझ्नुभयो भने चाहिँ सजिलो हुन्छ। जस्तै इरेगुलर भर्ब भन्ने बित्तिकै चेन्ज दुईटा फर्ममा मात्रै हुन्छ, डु फर्ममा र एआरजिएस फर्ममा। एआरजिएस फर्ममा अथवा तपाईँले यसलाई कसरी पनि भन्न सक्नुहुन्छ त, सेकेन्ड पर्सनको फर्ममा र थर्ड पर्सन सिङ्गुलरको फर्ममा मात्रै चेन्ज हुन्छ। सेकेन्ड पर्सन र थर्ड पर्सनको फर्ममा मात्रै चेन्ज हुन्छ भनेर पनि भन्न सक्नुहुन्छ। र अर्को के पनि याद गर्न सक्नुहुन्छ भने चेन्ज पनि कहाँनिर चेन्ज हुन्छ भने भवेल लेटरमा मात्रै चेन्ज हुन्छ, अरू कहीँ पनि चेन्ज हुँदैन। Just changes comes into vowel letter. So यति कुराहरू थाहा पाउनुभयो भने चाहिँ सायद अलिक कम गाह्रो हुन्छ होला। गाह्रो त गाह्रै छ, यो वाला टपिकलाई चाहिँ गाह्रो नै भन्नुपर्छ, तर अलिकति थोरै गाह्रो बनाउने तरिका चाहिँ यो हो। र यति थाहा भइसकेपछि अनि बाँकीकोहरू त हाम्रो नर्मल रेगुलर भर्ब जसरी नै चेन्ज हुन्छ, मतलब अगाडिको भाग सेम टु सेम, पछाडिको एन्डिङ मात्रै चेन्ज भइरहेको हुन्छ। र डु र एरजिएसमा पनि के हुने रहेछ त, यो भवेलमा मात्रै चेन्ज हुने रहेछ। सो भवेलमा पनि कसरी चेन्ज हुन्छ त, यसको पनि एउटा प्याटर्न हुन्छ। जस्तै कहिलेकाहीँ चाहिँ ए चाहिँ यसरी यो यसमा ईमा चेन्ज हुन्छ। जस्तै यो इक्जाम्पलमा लेजेन्डमा के भएको छ त, यो ए चेन्ज, म जर्मनमा भन्दैछु है, ए चेन्ज भएर के भयो त, ई वाला साउन्ड आयो। सो के भयो, लिस्ट। यहाँनिर ए चेन्ज भएर अर्को इक्जाम्पल कहिलेकाहीँ कसरी चेन्ज हुँदो रहेछ, ए चेन्जेस इन्टु ई, ईमा चेन्ज हुँदो रहेछ। सो यहाँनिर मैले जर्मनमा भन्दैछु, सो नझुक्किनु होला है, इङ्ग्लिस र जर्मन अल्फाबेट चाहिँ नझुक्किनु होला। सकेसम्म नझुक्कियोस् भनेर नै मैले जर्मन मात्रै युज गर्छु अल्फाबेटमा चाहिँ है। So A changes into E होइन, कुनै कुनै फर्ममा। सो यहाँनिर पनि त्यसरी चेन्ज भएको छ। अर्कोमा कुनै कुनै फर्म, कुनै कुनै भर्बमा चाहिँ अथवा कुनै कुनै प्याटर्न चाहिँ कसरी चेन्ज हुँदो रहेछ त, आमा उम्लाउट थपिँदो रहेछ। जस्तै यहाँनिर आ छ, आमा के थपिएको छ त, उम्लाउट थपेको छ। सो मैले अस्ति पनि तपाईँहरूलाई अल्फाबेट पढ्ने बेलामा पनि भनेको थिएँ, उम्लाउट भनेको चाहिँ डिजाइनको लागि हेर्दा राम्रो देखियोस् भनेर हालेको होइन। यसको के हुन्छ, एउटा मिनिङ हुन्छ, यसले शब्दको अर्थ नै चेन्ज गरिदिन्छ। जस्तै तपाईँले यो र यो हेर्नुभयो भने जस्ट यसमा के को मात्रै फरक छ त, यसमा उम्लाउट छ, यसमा उम्लाउट छैन, त्यति मात्रै फरक छ, अरू केही पनि फरक छैन। तर यसको के हुन्छ त, प्रोनाउन्सिएसन, तपाईँले बोल्ने तरिका पनि फरक हुन्छ, लेख्ने तरिका स्पेलिङ पनि फरक हुन्छ र मिनिङ यसको चाहिँ अर्थ पनि फरक भइदिन्छ। किनभने ही यो भनेको चाहिँ ड्राइभ भनेर भन्न खोजेको हो अथवा राइड भन्न खोजेको हो। सो he drives भन्नुपर्ने छ, उसले गाडी चलाउँछ भनेर भन्नुपर्ने छ। तर यो चाहिँ तिमीहरू, you drive होइन, तिमीहरूले गाडी चलाउँछौ भन्नुभयो भने अथवा यो दुईटा झुक्किनु भयो भने त अर्थको पनि गलत अर्थ लाग्यो नि त। सो त्यही भएर केयरफुल हुनु होला है। यो प्रनाउन्स गर्ने तरिका पनि फरक हुन्छ। म तपाईँहरूलाई प्रनाउन्स गर्न पनि एकचोटि सिकाउँछु र एकचोटि यसले के मिनिङ दिन्छ त्यो पनि हेरौँ है। जस्तै लेजेन भनेको टु रिड हामीलाई थाहा भइहाल्यो। स्प्रेसन भनेको टु स्पिक, स्पिक बोल्नु। अस्ति which languages do you speak होइन, कुन भाषा बोल्नुहुन्छ भन्नेमा आएको थियो। यो के भयो त, बोल्ने भर्ब, बोल्नु भनेको जस्तो भयो। फारन भनेको चाहिँ टु राइड अथवा टु ड्राइभ, गाडी चढ्नु अथवा गाडी चलाउनु होइन, अथवा बाइक चढ्नु बाइक चलाउनु, साइकल चढ्नु साइकल चलाउनु, प्लेन चढ्नु प्लेन चलाउनु होइन। सो त्यो चाहिँ के भयो त, फारेन भन्ने। नर्मली प्लेनमा त युज हुँदैन, बट स्टिल ओके। सो हेरौँ है त, म पढ्छु भन्नु पर्यो भने इस लेज, तिमी पढ्छौ भन्नु पर्यो भने do list, ऊ पढ्छ Er liest। यो चाहिँ सेम नै हुन्छ। इरेगुलर भर्ब चाहिँ अलिकति हुन्छ नि अप्ठ्यारो खालको नै हुन्छ। सो कतिपय कुराहरू चाहिँ तपाईँहरूले कण्ठ गर्नुपर्ने नै हुन्छ। स्पेसली यो रातो लगाएको कुराहरू चाहिँ तपाईँहरूले कण्ठ गर्नुभयो, कण्ठ गर्न सजिलो हुन्छ कि बरु बुझ्नुभन्दा पनि। सो यिनीहरू चाहिँ सेम नै हुँदो रहेछ कन्जुगेसन है। हामी पढ्छौँ, wir lesen। तिमीहरू पढ्छौ, ihr lest, liest, lest। उनीहरू पढ्छन्, sie lesen। तपाईँ तपाईँहरू पढ्नुहुन्छ, sie lesen। त्यस्तै म बोल्छु, ich spreche। तिमी बोल्छौ, du sprichst। ऊ बोल्छ, er spricht। हामी बोल्छौँ, wir sprechen। तिमीहरू बोल्छौ, ihr sprecht। उनीहरू बोल्छन्, sie sprechen। तपाईँहरू बोल्नुहुन्छ, Sie sprechen। सायद तपाईँहरूलाई अलिकति छिटो भएको अथवा आज कति धेरै पढेको जस्तो लाग्न सक्छ, तर के गर्नु होला, नोट गर्दै बिस्तारै हुन्छ नि बुझ्दै बुझ्दै तपाईँहरूले जानु होला है। अर्को fahren। So म गाडी चढ्छु अथवा म गाडी चलाउँछु भन्नु पर्यो भने ich fahre। तिमी गाडी चढ्छौ, du fährst। यो किन? यो ए हो नि त, ए fährst, ए fährst। Er sie es ऊ उनी होइन, गाडी चढ्छ अथवा चढ्छिन् भन्नु पर्यो भने er fährt, fährt। Wir fahren, ihr fahrt। यो चाहिँ के भयो? आ भयो, यो चाहिँ ए जस्तो भयो। Sie, sie fahren। So तपाईँले कुनै पनि भर्ब देख्नुभयो अनि तपाईँलाई चाहिँ गाह्रो लाग्यो, यसलाई कसरी कन्जुगेट भनेको यसरी चेन्ज गर्ने हो नि त। सो कसरी चेन्ज गरिन्छ यो भर्बलाई होइन, अथवा मैले कसरी युज गर्ने भनेर यदि तपाईँ झुकिनु भयो अथवा कहिलेकाहीँ आएन भने के गर्न सक्नुहुन्छ, तपाईँले यो वेबसाइटमा जान सक्नुहुन्छ। Go to this website. अनि यो वेबसाइटमा चाहिँ तपाईँले भर्बलाई यसरी लेख्न मिल्छ। यदि तपाईँले भर्ब लेखिदिनु भयो भने जर्मनमै लेख्नुपर्छ है। सो तपाईँलाई चाहिँ sprechen भन्ने भर्बको फर इक्जाम्पल उसले बोल्छ भनेर भन्नु पर्यो रे, तर सेन्टेन्स बनाउनै आएन भने तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले यो उसमा जानुहोस्, यो लिङ्कमा, म डिस्क्रिप्सनमा पनि राखिदिन्छु यो लिङ्क, त्यहाँनिर गएर तपाईँले sprechen भनेर टाइप गर्नुहोस्। अनि यदि तपाईँले यो टाइप गर्नुभयो भने चाहिँ तपाईँले यो लिस्ट नै दिन्छ कि उसले यो सबै लिस्ट दिन्छ। अनि तपाईँले ए एयरसँग चाहिँ यस्तो लाग्दो रहेछ भनेर यसरी पनि तपाईँले बुझ्न सक्नुहुन्छ। अनि यो कमन भर्बहरू चाहिँ हामीले जति धेरै युज गर्दै गयौँ, जति बोल्दै गयौँ, त्यति हामीलाई सजिलो हुँदै जान्छ। सो आज चाहिँ हामीले कति धेरै हुन्छ नि भर्बहरू पनि धेरै पढेको जस्तो भयो। अनि यो कन्जुगेसनको कुराहरू पनि अलिकति हुन्छ नि गाह्रै जस्तो भयो। तर इरेगुलर भर्ब चाहिँ अलिकति अलिकति कम्प्लिकेटेड चाहिँ हो, तर प्र्याक्टिस गर्नको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने यहाँनिर यो जुन जुन भर्बहरू छ यिनीहरूलाई चाहिँ सर्च गरेर हुन्छ कि अथवा आफैले ट्राई गरेर हुन्छ कि, तपाईँहरूले सर्च पनि गर्न सक्नुहुन्छ त्यो लिङ्कमा गएर, अथवा आफैले पनि ट्राई गर्न सक्नुहुन्छ। ट्राई गर्नुहोस्। भर्ब भनेको जहिले पनि यदि दुईटा वर्ड छ भने पनि भर्ब भनेको जहिले पनि कुन हुन्छ त, जुनमा इएन अथवा एएन एन्डिङ जुनमा हुन्छ त्यो चाहिँ भर्ब हो। सो यसलाई चाहिँ तपाईँले चेन्ज गर्नु होला र त्यो चेन्ज गरेको प्रोसेसलाई के भन्छ त, भर्ब कन्जुगेसन अथवा कन्युगाचियोन, उयो कन्युगाचियोन भनेर भन्छ। रेगुलर भर्बहरू त सजिलैसँग चेन्ज हुन्छ, तर इरेगुलर भर्बहरू चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। तपाईँलाई गाह्रो लाग्यो भने यसमा गएर हेर्न सक्नुहुन्छ, ट्राई गर्नु होला है त। आज हबिजको अरू भर्बहरू पनि तपाईँहरूले चेन्ज गर्न ट्राई गर्न सक्नुहुन्छ र के के नयाँ भर्बहरू लर्न गर्नुभयो त्यो पनि लिस्ट बनाएर नोट गरेर राख्नुहोला यहाँनिर। यसरी हामीलाई सेन्टेन्सहरू बनाउन चाहिँ सजिलो हुन्छ कि, किनभने भोलि गएर तपाईँले जस्तो सुकै सेन्टेन्स बनाउनलाई पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको अथवा सबैभन्दा बेसिक कुरा भनेको चाहिँ भर्बलाई चेन्ज गर्न सक्नुपर्ने हुन्छ कि। सो यो भर्बै चेन्ज गर्न सकिएन भने धेरै कुरामा पछाडि परिन्छ। सो अहिले सिकिरहेको बेलामा चाहिँ राम्रोसँग ट्राई गर्नुहोस्, राम्रो बेस बनाउनुहोस् अनि सजिलो हुन्छ। यदि गाह्रो लाग्यो भने अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ युट्युबमा, होइन? सो इरेगुलर भर्बको के हुन्छ प्रोसेसहरू अथवा यसको तरिकाहरू के हुन्छ भनेर पनि अरू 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 भिडियोमा पनि हेर्न सक्नुहुन्छ अथवा आफैले पनि ट्राई गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ जति युज गर्दै गयो, जति चेन्ज गर्दै गयो, आफूलाई त्यति सजिलो हुँदै जाने हो। र यो भनेको हाम्रो डब्लुएच क्वेसन थियो। What do you like to do? तिमीलाई के गर्न मनपर्छ? मलाई नाच्न मनपर्छ। अर्को क्वेसन कसरी पनि सोध्न सकिन्छ त? यस नो क्वेसन पनि सोध्न सकिन्छ। जस्तै हामीले यदि भर्बलाई अगाडि राख्यौँ भने, भर्बलाई अगाडि राखेर सेकेन्डमा सब्जेक्टलाई राख्यौँ भने चाहिँ यो चाहिँ के भयो त? यस नो क्वेसन भयो कि। Spielst du gern Fußball? के तिमीलाई फुटबल खेल्न मनपर्छ भनेर हामीले यसरी पनि सोध्न सक्छौँ। जस्तै Kochst du gern? के तिमीलाई पकाउन मनपर्छ? अथवा Liest du gern? के तिमीलाई पढ्न मनपर्छ? Singst du gern? के तिमीलाई गीत गाउन मनपर्छ भनेर यसरी हामीले भर्बलाई अगाडि राखेर हामीले यस नो क्वेसन पनि सोध्न सक्छौँ। र यसको एन्सर चाहिँ कि त या या कि त नाइन। मनपर्छ भने या, मन पर्दैन भने चाहिँ नाइन भनेर निस्ट भन्ने वर्ड पनि युज गर्न सक्नुहुन्छ। जस्तै Ja, ich spiele gern Fußball, nein, ich spiele nicht gern Fußball भनेको छ। यसमा पनि तपाईँले मनपर्छ भने Ja, ich koche gern, nicht कहाँनिर आएको छ? ठ्याक्क ग्यार्नको अगाडि आएको छ है। सो I like भन्यो भने ग्यार्न, don't like भन्यो भने निस्ट ग्यार्न। सो यसमा पनि के भन्न मिल्छ त? मन लाग्दैन तपाईँलाई पढ्न भने Nein, ich lese nicht gern. So तपाईँले बिस्तारै प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँले यो इससँग लेजेनको के हुन्छ, इससँग जिङ्गेनको के हुन्छ त भन्दाखेरि ich ja, ich singe gern. So यसरी पनि तपाईँहरूले बिस्तारै थोरै थोरै गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। म भोलि पनि यसलाई अलिकति बढी एक्सप्लेन गरौँला। अनि तपाईँहरूले के पनि गर्न सक्नुहुन्छ भने यहाँ एउटा सानो एक्सर्साइज दिएको छु मैले, यो सानो एक्सर्साइज पनि गर्न सक्नुहुन्छ। के भनेको छ? Ich gern Musik. So hörenलाई के गर्नु पर्यो? चेन्ज गर्नु पर्यो। Er gern Bücher, Bücher भनेको बुक भन्न खोजेको हो। So he likes to read books भन्न खोजेको हो। सो लेजेनलाई के गर्नु पर्यो? चेन्ज गर्नु पर्यो। Wir gern zusammen, zusammen भनेको together. So we like to play together. अब प्लेलाई चेन्ज गर्नु होला। Du gern Kuchen, Kuchen भनेको केक। सो तिमी खान मन पराउँछौ, तिमीलाई you like to eat cake भनेर भन्न खोजेको हो। सो इटलाई तपाईँले एसेन भनेको चाहिँ इट भन्न खोजेको हो। सो यसलाई चेन्ज गर्न ट्राई गर्नु होला। सो यसलाई चेन्ज गर्न चाहिँ तपाईँहरूले यो लिङ्कमा गएर एकचोटि तपाईँहरूले चेन्ज गर्न ट्राई गर्नु होला, because उसले चाहिँ के देखाइदिन्छ भने ठ्याक्क अनि यस्तो लिस्ट दिन्छ के। अनि यो लिस्ट दिएपछि अनि तपाईँले के हेर्न मिल्छ त? I eat, you eat, he eats, she eats अथवा we eat, होइन? सबै तपाईँले लिस्ट गर्न सक्नुहुन्छ। तर यति याद गर्नुहोस्, यो यसमा के के डिफ्रेन्ट हुन्छ, कसरी डिफ्रेन्ट हुन्छ, होइन? त्यो कुराहरू याद गर्नुभयो भने चाहिँ बिस्तारै तपाईँहरूलाई जब नयाँ नयाँ भर्बहरू पनि हामीले सिक्दै जान्छौँ अनि ए यस्तो हुँदो रहेछ है भनेर बानी पनि लाग्छ। प्लस यो भर्बहरूको के के मिनिङ छ, जस्तै फारनको मिनिङ के हो, स्प्रेसनको मिनिङ के हो, लेजेनको मिनिङ के हो, होइन? अनि अरू अरू वर्डहरूको पनि मिनिङ, जस्तै यहाँनिर आर्बाइटनको मिनिङ के हो, स्नाइडनको मिनिङ के हो, अनि यिनीहरू सबै भर्बहरूको मिनिङ के हो, योहरू पनि बुझ्नुहोला। लेख्नुहोस् अनि बिस्तारै बिस्तारै एउटा दुइटा एउटा दुइटा गर्दै सम्झिँदै जानुहोला, याद हुन्छ है। अर्को हामी लास्ट टपिक एउटा पढ्छौँ आज, डेजहरूको नाम। जर्मनमा डेजहरूलाई के भनिन्छ त? फर्स्ट अफ अल डे भनेको चाहिँ टाग, एक दिनलाई चाहिँ टाग भनेर भनिन्छ। जस्तै हामीले गुटन टाग भनेर भन्थ्यौँ नि, त्यो भनेको चाहिँ गुड डे भने जस्तै पनि हो एक हिसाबले। सो टाग is day, दिनहरू अथवा डेज भन्नु पर्यो, प्लुरलमा भन्नु पर्यो भने चाहिँ Tage। So what are the Tage, के के हो त भन्दा यो चाहिँ एकदमै सजिलो छ, गाह्रो छैन। मन्डे भन्नलाई मोन्टाग, ट्युसडे भन्नलाई Dienstag, Dienstag। Wednesday भन्नलाई Mittwoch। वेन्सडेमा चाहिँ टाग भन्ने वर्ड छैन, तर तैपनि यसको सेन्स लाग्छ यो वर्डको। Mittwoch, यसलाई टुक्रा गर्नुभयो भने मिडल अफ the week, हप्ताको बिचको दिन भने जस्तै हुन्छ। सो Mittwoch। अर्को थर्सडे भन्नु पर्यो भने Donnerstag। Friday भन्नु पर्यो भने Freitag। So यिनीहरूलाई एउटै क्याटेगोरीमा राखेको कारण चाहिँ यो सबै विक डेजहरू हो। विक डेज, Wochentag भनेर पनि भन्न मिल्छ, Wochentag भन्न पनि मिल्छ। र यो दुईटा चाहिँ के हो त? विकेन्ड हो, स्याटरडे र सन्डे। स्याटरडेलाई भन्छ Samstag, Samstag। गाह्रो लाग्न सक्छ, पज गर्दै हुन्छ नि, रिपिट गरेर सुन्दै अनि त्यसपछि नेपालीमा पनि लेख्न सक्नुहुन्छ। Samstag। सन्डेलाई भन्छ Sonntag, Sonntag। Samstag, Sonntag, यिनीहरू दुईटा चाहिँ के हो त? विकेन्ड हो। र विकेन्डलाई भन्छ Wochenende, Wochenende। Wochenende भनेको चाहिँ विकेन्ड भनेर भन्न खोजेको हो। सो यो वर्डहरू चाहिँ हामीलाई पछि पछि पनि काम लाग्छ। सो मन्डे, ट्युसडे यिनीहरू सबै चाहिँ तपाईँहरूले बिस्तारै बिस्तारै याद गर्दै जान सक्नुहुन्छ, अथवा एभ्री डे आज के डे हो त, आज जर्मनमा के भन्छ त भन्दै तपाईँहरूले त्यसरी पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। आजलाई यति मात्रै गरौँ, बाँकी हामी भोलि अगाडि बढौँला। सो भर्बको कुराहरू पनि म रिभाइज गरिदिउँला र त्यो भर्बहरूलाई प्र्याक्टिस गर्नको लागि हल्का एक्सर्साइजहरू पनि म लिएर आउँछु। त्यति बेलासम्मको लागि thank you, danke, धन्यवाद for your time. Keep watching. Bye bye. Tschüss.